एकदम जुनुन हुन्छ होइन, पढि पनि राख्नु भएको छ जमदार, मलाई थाहा छ। यो चाहिँ मेरो पहिलो दिन हो। आज म किताब मेरा पढ्ने केही हेबिटहरू सेयर गर्दैछु। त्यो हेबिटले I think तपाईँलाई काम लाग्न सक्छ। त्यो मेरो पहिलो दिनमा मैले के सेयर गर्न खोजिरहेको छु भने, कहाँबाट सुरु गरौँ, कहाँबाट सुरु गरौँ भन्ने दिमागमा चाहिँ एकदम ब्लाइन्ड थियो क्या मेरो अघिदेखि। निदाएपछि उठेपछि किताब समाएँ, किताब समाएपछि दिमागमा के आयो भन्दा म चाहिँ अलिकति यो इन्ट्रेस्टिङ कुरा भइरहेछ क्या मेरो यो किताबमा, पढेको किताब मेरो होइन, यो नारायण दाईको किताब हो, त्यो किताबमा इन्ट्रेस्टिङ कुरा भइरहेछ। अनि म चाहिँ आज सेयर गर्छु, सेयर गर्छु, कसरी गर्छु भन्दा फेरि रेस्टरुम गएँ, फेरि आएँ, मुख धुएँ है, त्यसपछि केही जर्नलाइजिङ गरेँ, जस्तो यहाँ यो आजको डेटको जर्नलाइजिङ गरेँ। त्यसपछि के सेयर गरौँ, के सेयर गरौँ, पहिलो दिन, पहिलो दिन भन्दा स्टार्टिङ अलिकति स्टार्टिङ गरौँ, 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 के गरौँ, के गरौँ। यो चाहिँ मेरो सातौँ टेक हो क्या, यो पनि पुरा नभए फेरि आठौँ टेकमा आउँछु। अनि के सेयर गरौँ भन्दा यो बुकमार्कको कुरा सेयर गर्नु मन लाग्यो क्या। किताब पढ्दै गर्दा बिचमा चाहिँ राखिरहेको हुन्छ नि होइन, त्यसलाई चाहिँ बुकमार्क भन्दा रहेछ। मैले काठमाडौँ आएपछि मात्रै थाहा पाएको। म अछाम हुँदा चाहिँ यो बुकमार्क भनेको चाहिँ के हो मलाई थाहा थिएन होइन। त्यसपछि किताब पढ्न सुरु गरेको फेरि अछामबाटै हो, यो बाह्य किताबहरू होइन। त्यसपछि मसँग अहिले यो नारायण ढकाल दाईको जगजननी उसकी आमाको नाम होइन भन्ने मेरो उपन्यास मेरो हातमा छ। अनि म चाहिँ यो बुकमार्कप्रतिको मेरो बुझाइ त्यो धेरै गहिरो रहेनछ जति मेरो साथीहरूको छ। केही साथीहरू छन् जो चाहिँ बुकमार्कको एकदम लगावमा छन् होइन, बुकमार्क यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, बुकमार्क राखेरै पढ्नुपर्छ, बुकमार्कको एकदम कुरा गरिरहेका हुन्छन्। तर म चाहिँ त्यस्तो कुरामा कम डिस्कसमा भेटिरहेको रहेछु आफैलाई यसो बुझ्दा। अर्को कुरा म कहिलेकाहीँ चाहिँ बुकमार्कमा मैले हिजो राखेको बुकमार्क के रहेछ भन्दा टिस्यु पेपर। यो टिस्यु पेपर मेरो किताबमा राखेको मैले बुकमार्क रहेछ। अब बुझ्नुहोस् है त, यो बुकमार्कप्रतिको लगाव मेरो छैन। यो टिस्यु पेपर एकछिनपछि फेरि यसको डेट एक्सपायर हुन्छ। किन सकिँदैछ टिस्यु पेपरको एकछिनपछि फेरि डेट एक्सपायर किन हुँदैछ भने मलाई थाहा छ, म पढ्दै गर्दा मेरो अनुहारमा केही समस्या होला कि अर्को होला, या पानी खाँदै गर्दा पानीले यताउति पर्ला, फेरि मैले यसलाई फाल्नु छ चाँडै। त्यसपछि फेरि यो किताबको बुकमार्क अर्को हुनेछ, अर्को के हुनेछ मलाई थाहा छैन। तपाईँहरू पनि यदि बुकमार्क कसरी युज गरिराख्नु भएको छ किताब पढ्नेहरूलाई म सोध्न खोजेको, please you can comment below कस्तो खालको बुकमार्क प्रयोग गर्नुहुन्छ। मैले कहिलेकाहीँ चाहिँ म्याक्सिमम् युज गर्ने भनेको यसो दिमागमा आउँदै गर्दा कहिलेकाहीँ पेन्सिल हाल्दो रहेछु बिचमा होइन, कहिलेकाहीँ चाहिँ म आफ्नो भिजिटिङ कार्ड पनि राखिरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ त्यो केही घाँसको टुक्रा पनि राखिदिरहेको हुन्छु। जे भेट्यो अगाडि त्यही नै बुकमार्क राखिदिने हो क्या। त्यो बुकमार्क खोजेर चाहिँ नहिँड्ने रहेछु क्या म चाहिँ। फेरि बुकमार्क नल्याउने होइन, ल्याइरहेको हुन्छ किताब किन्दै गर्दा, तर यहाँ चाहिँ नहुँदो रहेछ मसँग। This is मेरो पहिलो दिनको एउटा इन्ट्रेस्टिङ हेबिट सेयर गरेँ। यो कतिपटकको असफल प्रयासपछिको यो पहिलो भिडियो हो। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद। यस्तै खालका भिडियो हेर्न मन छ भने कृपया मलाई हेरिराख्नु होला। म आजबाट सुरु गर्दैछु किताब पढ्दै गर्दाका मेरा हेबिटहरू, जो तपाईँलाई काहीँ न काहीँ चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ। Thank you, have a good day.